नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
नक्कली शरणार्थी प्रकरण विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउन प्रहरी आइतबार पनि असफल भएको छ। कतिपय प्राविधिक कुरा मिलाउन बाँकी रहेकाले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउन नभ्याइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख दानबहादुर कार्कीले बताउनुभयो। पक्राउ परेका सबै 16 जनाको बयान पूरा भएको प्रहरीले बताएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा चलाएको आरोपमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 16 जना प्रहरीको हिरासतमा छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रहरीले 3वटा कसुरमा सजाय गर्न मागदाबी लिनुपर्ने राय सरकारी वकिललाई दिने तयारी गरेको छ। राष्ट्रहित प्रतिकूलको कसुर, ठगी र कीर्ति सम्बन्धी कसुरमा अधिकतम सजाय हुनुपर्ने मागदाबी लिएर अदालतमा मुद्दा लैजान राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भएको उहाँले बताउनुभयो। 3वटा कसुरसँगै संगठित अपराध र एकीकृत कसुर बापत थप सजायको मागदाबी गर्नुपर्ने प्रहरीको निष्कर्ष छ। यस्तै पक्राउ परेका आङटावा शेर्पा विरुद्ध 4 जनाले उजुरी दिएका छन्। त्यसबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। पक्राउ परेकाहरू विरुद्ध आइतबारै प्रहरीले थप 3 दिनको म्याद पनि जिल्ला अदालत काठमाडौँबाट पाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई समर्थन नगर्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा बैठकमा सरकारको नीति कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले देशको प्रतिष्ठा बढाउन, देश र जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाग्ने कुनै पनि कुरामा यो सरकार सक्षम नभएकाले अन्य दलहरूले पनि यसलाई स्वीकार गर्न नहुने बताउनुभयो। अध्यक्ष ओलीले सरकारले ल्याएको सो नीति कार्यक्रमलाई आफ्नो पार्टीले संसदबाट पारित गराउन नसक्ने समेत बताउनु भएको छ। नीति कार्यक्रममाथिको छलफलमा ओलीले 1 घण्टा 52 मिनेट समय लिनुभएको थियो। अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनु भएको छ। सो प्रकरणमा दोषीलाई उम्काउने षड्यन्त्र तत्काल बन्द गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानीबारे सरकारको नीति कार्यक्रममा केही उल्लेख नगरिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले कालापानी क्षेत्रमा भारतले नयाँ संरचना बनाइरहेको कुरा आइरहेको उल्लेख गर्दै यसको यथार्थताबारे संसदलाई तत्काल जानकारी गराउन पनि माग गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री जमरकट्टेलले दोस्रो पटक विश्वासको मत प्राप्त गरेको झण्डै 2 महिनापछि नेपाली कंग्रेसबाट 3 जना र एकीकृत समाजवादीबाट 2 जना मन्त्री समावेश गरी मन्त्री परिषद विस्तार गर्नुभएको हो। कंग्रेसबाट मसिना खड्का भण्डारी वन तथा वातावरण, पुकार महर्जन पर्यटन उद्योग तथा सहकारी, उत्तम जोशी स्वास्थ्य मन्त्री बन्नुभएको छ। कंग्रेसकै रामकृष्ण चित्रकार बिना विभागीय मन्त्री नियुक्त हुनुभएको छ। यस्तै नेकपा एकीकृत समाजवादीबाट लक्ष्मण लम्साल श्रम रोजगार तथा यातायात मन्त्री बन्नु भएको छ भने राजेन्द्र मान श्रेष्ठ कृषि तथा पशुपन्छी विकास मन्त्री बन्नु भएको छ। नवनियुक्त मन्त्रीहरूले आइतबार नै शपथ पनि ग्रहण गरेका छन्। आइतबारको मन्त्री नियुक्तिसँगै बागमतीमा 11 सदस्यीय मन्त्री परिषद 12 सदस्यीय बनेको छ। बझाङमा हिम पहिरोमा परी बेपत्ता भएका मध्ये एकजनाको शव भेटिएको छ। सुरमा गाउँपालिका 3 घर भएर यार्सागुम्बा संकलन गर्न गएकी रमादेवी भनिने रामकोइला देवी बोहराको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक डीएसपी ज्ञानेश्वर भण्डारीले बताउनुभयो। उहाँका अनुसार घटनातर्फ गएको प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली त्यहाँ नपुगे पनि स्थानीय बासिन्दाले बोहराको शव भेटिएको जानकारी प्रहरीलाई गराएका छन्। हिम पहिरोमा परी बेपत्ता भएका अन्य 2 जनाको खोजी भइरहेको छ। उहाँका अनुसार पहिरोमा परी 2 जना घाइते भएका छन्। आइतबार बिहान सुरमा गाउँपालिका 2 को धनसेरा भन्ने ठाउँमा हिम पहिरो गएको खबर स्थानीय बासिन्दाले दिएपछि प्रहरी टोली घटनास्थलतर्फ गएको थियो, तर पैदल जानुपर्ने भएकाले त्यहाँ पुग्न समय लागेको प्रहरीले बताएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लुम्बिनी विकास कोषलाई 13 बुँदे स्पष्टीकरण सोधेको छ। कोषको क्षेत्राधिकारभित्र तोकिएका काम सम्पादन गर्ने क्रममा कोषको हित विपरीत हुने र गैरकानूनी रूपमा भएको गुनासो तथा जानकारी पाइएको भन्दै मन्त्रालयले 15 दिनभित्र मन्त्रालयमा आइपुग्ने गरी विवरण माग गरेको हो। मन्त्रालयले महायान पोखरीमा बुद्धको मूर्ति बनाउन दिइएको अनुमति गुरु योजना विपरीत अनधिकृत भएको गुनासो आएको भन्दै सोबारे पनि स्पष्ट पार्न भनेको छ। यस्तै कोषले विभिन्न प्लट बदनियतपूर्ण तरिकाबाट आफू खुसी वितरण गरिएको भन्दै विभिन्न संस्थासँग सम्झौता अनिश्चितकालका लागि थप भएको, कोषलाई 5 वर्षभित्र प्राप्त दाताको विवरण, मायादेवी मन्दिर परिसर वरपरको पोखरीका जीवजन्तु समेत नष्ट हुने गरी पोखरीमा करोडौंको निष्कासन गरिएको लगायत विषयमा मन्त्रालयले विवरण माग गरेको छ।
जनमत पार्टीले आफ्ना पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको काम सन्तोषजनक रहे नरहेको बारे जनमत संकलन गर्ने भएको छ। सो पार्टीले आइतबार एक सूचना प्रकाशित गरी आगामी साउन 6 गते जनमत संकलन गर्न लागि जनाएको छ। जनप्रतिनिधिको काम सन्तोषजनक नरहे वा जनताको अपेक्षा प्रतिकूल भई नियन्त्रण बाहिर गएमा आवश्यक कारवाही गर्ने वा फिर्ता बोलाउने, जनताको पक्षमा काम गर्न अभिप्रेरित गर्ने पार्टीको नीति रहेको सो सूचनामा उल्लेख छ। मतदानमा 2080 वैशाख 30 गतेसम्म सदस्यता लिएका सम्बन्धित वडा पालिकाका जनमत पार्टीका सदस्यले भाग लिन पाउनेछन्। मतदानको व्यवस्था जनमत पार्टीबाट निर्वाचित भएका सम्बन्धित स्थानीय तहले नै मिलाउनेछन्। खोटाङको दिक्तेल स्थित रूपाकोटा मजुवागढी नगरपालिका 2 मा रहेको मदन शुभम फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहारको घटनाबारे घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। काठमाडौँमा सार्वजनिक अध्ययन प्रतिवेदनमा आफूलाई कृषि वैज्ञानिक भन्ने मदन राईले आफू र आफ्नो श्रीमतीको नामबाट स्थापना गरेको सुभद्रा मदन फाउन्डेसन मार्फत सञ्चालन गरेको विद्यालयमा अध्ययनरत छात्राहरूमाथि यौन दुर्व्यवहारका क्रियाकलाप गरेको पाइएको उल्लेख छ। स्थलगत अध्ययन समितिको प्रतिवेदनबारे जानकारी दिँदै बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपका अध्यक्ष राजेश शर्माले विद्यालयको प्रार्थनाको समय वा अन्य कुनै पनि समयमा पनि बालिकाको अगाडि निर्वस्त्र हुने, बालबालिकालाई लहरै राखेर यौनजन्य गतिविधि गर्ने गराउने गरेको पाइएको बताउनुभयो। राईले शहरी शिक्षाका लागि भन्दै ललितपुर स्थित आफ्नै घरमा लगेर समेत किशोरीहरूमाथि दुर्व्यवहार गर्ने गरेको पाइएको छ। यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्य राईले मदन राईलाई पक्राउ गरेपछि बालबालिकालाई त्यहाँका गतिविधि नभन्न दबाव र धम्की दिएको पाइएको पनि अध्ययन प्रतिवेदनमा उल्लेख छ। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा जिल्ला अदालत काठमाडौँले पीड़ितको जन्मदर्ता र जन्मिएको प्रमाणपत्रको सकल फाइल झिकाउन आदेश दिएको छ। न्यायाधीश फणिन्द्र पराजुलीको इजलासले आइतबार सो मुद्दामा पीड़ित भनिएकी किशोरीको जन्मदर्ता र जन्मिएको प्रमाणपत्रको सकल फाइल स्थानीय तह र अस्पतालबाट मगाउने आदेश गरेको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले बताउनुभयो। राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान समेत रहेका सन्दीप विरूद्ध भदौ 21 गते एक किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी दिएकी थिइन्। मुद्दाको प्रारम्भिक सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। जिल्ला अदालतको आदेश विरूद्ध सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। पुस 18 गते उच्चले उनलाई 20 लाख धरौटीमा रिहा गरेको थियो। उच्च अदालत पाटनले बुढा नीलकण्ठ सवारी दुर्घटना प्रकरणका अभियुक्त पृथ्वी मल्ललाई मादक पदार्थ सेवन गरी लापरवाहीपूर्वक तरिकाले सवारी चलाएको अभियोगमा 4 वर्ष कैद सजाय र 40,000 जरिवाना गरेको छ। न्यायाधीश राजेन्द्र खरेल र जगदीश घिमिरेको इजलासले मल्ललाई उक्त कसुरमा 4 वर्ष कैद र 40,000 जरिवाना सुनाएको उच्च अदालतकी प्रवक्ता मन्दिरा शाहीले जानकारी दिनुभयो। जिल्ला अदालत काठमाडौँले सामान्य दुर्घटना मान्दै 6 महिना कैद र 1,000 जरिवाना हुने गरी भएको फैसला उल्ट्याएर उच्च अदालतले लापरवाहीपूर्वक सवारी चलाएर दुर्घटना गरेको निष्कर्ष निकालेको हो। जिल्लाको फैसला विरुद्ध सरकारी वकिलले उच्च अदालतमा पुनरावेदन दिएको थियो। सोही पुनरावेदनमा आइतबार कसुर कायम गरिएको हो। र नेपालका इन्टरनेट सेवा प्रदायकले भद्र सहमति गरेरै ग्राहकले खरिद गर्ने गरेको इन्टरनेटमा कार्टेलिङ सुरु गरेको पाइएको छ। नियामक निकाय दूरसञ्चार प्राधिकरणको अनुमति बिना इन्टरनेट कम्पनीहरूले आफू खुसी साना प्याकेज बन्दै गराउँदै ग्राहकलाई ठूला प्याकेज भिडाउने होडमा लागेका हुन्। पछिल्लो समय इन्टरनेट सेवा प्रदायक सरकारलाई इन्टरनेटको मूल्य बढाउन दबाब दिँदै आएका छन्। साना साना प्याकेजका इन्टरनेटका कारण ठूला इन्टरनेट कम्पनी दबावमा परेको र प्राइस वार भएको भन्दै इन्टरनेट सेवा प्रदायकको छाता संगठन इन्टरनेट सेवा प्रदायक संघले सहमति गरेरै इन्टरनेटमा कार्टेलिङ सुरु गरेको छ। विगत 2 सातादेखि इन्टरनेट कम्पनीहरू 50 एमबिपिएस तलका इन्टरनेट प्याकेजलाई बन्द गराएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृत गरिएको विभिन्न इन्टरनेट सेवा प्रदायकले ग्राहकसँग लिने विवरण अनुसार ठूलादेखि साना इन्टरनेट सेवा प्रदायकले यस्ता प्याकेज महसुल दरको अनुमति लिएका छन्। तर अहिले प्राधिकरणबाट स्वीकृत पाएको महसुल दर विपरीत इन्टरनेट सेवा प्रदायकले सस्ता प्याकेजबाट ग्राहकलाई वञ्चित गराएको गुनासो पनि बढ्न थालेको छ।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।